जय मसीह बहिनी।
जय मसीह।
तपाईँको सबैभन्दा पहिला परिचयबाट सुरु गरौँ न आजको कार्यक्रमलाई। परिचय दिनुहोस् न हाम्रो दर्शक।
हुन्छ, धन्यवाद। सम्पूर्णमा जय मसीह। मेरो नाम चाहिँ सावित्री हन्ना राई हो। अनि मेरो नेपाल घर चाहिँ पूर्व पास्टर, अनि मेरो त्यहाँको मण्डली चाहिँ फिदिम ब्याप्टिस्ट मण्डली हो।
अनि तपाईँ यहाँ रोमानिया आएको चाहिँ कति भयो?
म 2 वर्ष भयो।
2 वर्ष जति भयो।
हजुर, 2 वर्ष पुरा भयो।
कस्तो हुँदैछ तपाईँको यहाँको बसाइ?
एकदमै धेरै आशिषित अनि एकदमै धेरै राम्रो।
तपाईँ चाहिँ यहाँ रोमानियाको बुकारेस्ट मण्डलीमा सेवकाई गर्दै हुनुहुन्छ होइन?
हजुर।
नेपाली मण्डलीमा। यहाँसम्म आउने चाहिँ तपाईँको लागि बाटो कसरी खोल्यो?
एकदमै धेरै सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने उहाँको यो सुन्दर योजनाको कारणले गर्दाखेरि म यहाँ आउन सफल भएँ। अनि यसमा चाहिँ ठुलो परमेश्वरकै हात छ। म चाहिँ खास गरिमा प्रभुलाई चाहिँ म चाहिँ एउटा किराँत समुदायबाट आएको हुँ। अनि त्यो किराँत समुदायबाट म हुर्केको हो। अनि त्यो समयमा चाहिँ मैले जब म 2071 सालमा चाहिँ मैले प्रभुलाई पाएको हो। अनि मेरो परिवार चाहिँ हजुर।
यो विषयमा हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिला चाहिँ तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो त्यहाँबाट सुरु गरौँ।
त्यो समय चाहिँ मेरो जीवन चाहिँ एकदम लथालिङ्ग जस्तै थियो। अनि म चाहिँ पहिलाको जीवनमा चाहिँ म चाहिँ ईश्वरप्रति चाहिँ खासै विश्वास चाहिँ गर्दिनँ थिएँ। अनि मेरो परिवार पनि त्यो कुल पूजाहरू गर्ने भएको कारणले गर्दाखेरि प्रकृतिलाई पुज्नुपर्छ भन्ने चाहिँ एउटा धारणा थियो। तर मलाई चाहिँ विश्वास चाहिँ लाग्दैन थियो, त्यो कुल पूजाहरू गर्दाखेरि चाहिँ साँच्चै ईश्वर छ भन्ने चाहिँ विश्वास लाग्दैन थियो। तर कोही चाहिँ होला जसले चाहिँ हामीलाई यसरी हेर्नुहुन्छ माथिबाट, त्यस्तो चाहिँ मलाई लाग्थ्यो। अनि तर जब मैले 2071 सालमा चाहिँ मेरो साथीद्वारा, अनि जब त्यो भूकम्प गएको थियो त्यस पछाडि चाहिँ मैले येशू ख्रीष्टको आगमनको बारेमा चाहिँ मैले सुसमाचार सुन्न पाएको थिएँ।
साथीको
हजुर, साथीको थ्रुबाट, हजुर। अनि त्यस पछाडि पनि मैले येशू ख्रीष्टको नाम चाहिँ सुनेको थिएँ, तर मलाई त्यति धेरै विश्वास लाग्दैन थियो। अनि किन भन्दाखेरि हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि येशू ख्रीष्ट अथवा क्रिस्चियन समुदाय चाहिँ विदेशी धर्म हो भन्ने चाहिँ एउटा मानसिकता छ नि त, जनमानसिकता। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई त्यति धेरै मन पर्दैन थियो, घृणा गर्थेँ। तर जब येशू ख्रीष्टको आगमनको विषयमा अनि ईश्वर चाहिँ हुनुहुन्छ है भनेर चाहिँ साथीले मजाले प्रस्ताव दिनुभएपछि चाहिँ ममा एउटा भित्रपट्टिबाट हो कि के हो भन्ने एउटा लाग्यो। अनि त्यो पछाडि मैले 2-3 दिन विचार गर्दै गएँ। अनि जब त्यो साथीले सुसमाचारको त्यो सुनाएको कुराहरू चाहिँ मेरो मनमा, मेरो दिमागमा एकदमै धेरै आइराख्ने, घुमिराख्ने त्यो कुराहरू चाहिँ खेलिराख्ने।
त्यो गरेर बस्न चाहने।
हजुर, त्यस्तो भएपछि चाहिँ अनि साँच्चीकै ईश्वर चाहिँ छ कि के हो जस्तो मलाई महसुस हुन थाल्यो। पवित्र आत्माले अहिले सम्झिँदा चाहिँ मेरो हृदयमा चाहिँ बोल्नु हुँदै गरेको होला जस्तो मलाई महसुस हुन्छ। अनि त्यस पछाडि मैले यस्तो अचम्मको काम छ कि त्यहाँ चाहिँ परमेश्वरको, मैले चाहिँ यस्तो धेरै महसुस हुन थालेपछि मैले घरमा आमासँग कुरा गरेँ। अब मेरो बाउ चाहिँ एकदम कुल गर्नुहुन्छ, अनि त्यो भएर बाउसँग बोल्ने चाहिँ हिम्मत हुँदैन थियो। अनि आमासँग सबै कुरा सेयर गर्थेँ। अनि हाम्रो चाहिँ परिवारमा पनि धेरैजना हुनुहुन्थ्यो क्या। अनि त्यो भएर आमासँग कुरा गरेँ। अनि आमाले चाहिँ अब कस्तो इच्छा छ अनि कस्तो गर्दा राम्रो हुन्छ, अनि यदि आफूलाई इच्छा लाग्छ भने गर्न त भनेर भन्नुभयो। अनि त्यही भएर मैले ग्रहण गरेँ। अनि त्यो ग्रहण गरेको समय पनि एकदमै धेरै रातिको समय थियो, आइतबारको समय। अनि एकदमै हृदयमा त्यो कुराले चाहिँ अब एकदमै धेरै अब पोल्न थालेपछि मलाई चाहिँ साँच्चीकै परमेश्वर चाहिँ हुनुहुन्छ जस्तो लागेपछि चाहिँ म चाहिँ होइन, मैले ग्रहण गर्नैपर्छ भनेर मैले रातिको समयमा हजुर, निर्णय गरेँ।
निर्णय गर्नुभयो।
अनि एउटा कुरा चाहिँ हाम्रो फेरि गाउँमा मण्डली छैन, एकदमै धेरै टाढो जानुपर्छ, 1 घन्टा। अनि तर एउटा परिवार चाहिँ हुनुहुन्थ्यो। अनि उहाँको घरमा राति गएर लु म पनि आजदेखि चाहिँ म ग्रहण गर्छु, म पनि यसुलाई विश्वास गर्छु भनेर मैले त्यो समयमा ग्रहण गरेको थिएँ। अनि त्यस पछाडि चाहिँ अनि चर्चहरू जानु पनि पाइँदैन थियो खासै, घरमा एकदमै काम गरेर जानु पर्थ्यो आमालाई खुसी बनाएर। अनि त्यस्तो गर्दै
तपाईँले ग्रहण गरेर तपाईँको परिवारले त प्रभु येशूलाई ग्रहण गर्नुभएको थिएन, होइन? तर उहाँहरूले चाहिँ स्वीकार गर्नुभयो।
गर्नुभएको थिएन। स्वीकार गर्नुभयो। अनि किनभने मैले पनि बाबुआमालाई एकदम धेरै विश्वास दिलाउँथेँ पहिलादेखि। अब अलिक धेरै घर परिवारमा चाहिँ अनुशासनको कुरा, इज्जतको कुरा सिकाउनुहुन्थ्यो बाबुआमाले। अनि हजुर, मेहनत गर्नुपर्छ अनि मात्रै खान पाइन्छ भन्ने त्यो सानैदेखि सिकाउनुहुन्थ्यो क्या।
काम गर्ने
अनि त्यही भएर चाहिँ अनि काम गर्थेँ। अनि बुवा आमालाई पनि एकदम धेरै विश्वास थियो कि म चाहिँ बिग्रिँदिनँ, यो मेरो छोरीले चाहिँ नराम्रो बाटोमा लाग्दैन भन्ने विश्वास थियो।
जे गर्छ राम्रै गर्छ।
राम्रै गर्छ, राम्रै होला भन्ने सोच्नु भएर मलाई जानु दिनुभयो। अनि सङ्गति पनि म त्यसरी नै जान्थेँ। अनि अब गाउँ अब समाजहरूले त अब यसको छोरी अब यस्तो विदेशी धर्म लाग्यो भन्नुहुन्थ्यो, किनभने गाउँमा विश्वास थिएन। तर पनि म त्यो कुराहरूलाई वास्ता गर्दिनँ थिएँ, किनभने म मेरो हृदयमा यस्तो कुरा बास गरिसकेको थियो कि त्यो कुराले चाहिँ म त्याग्नै सक्दिनँ थिएँ क्या। अनि त्यो कुराले चाहिँ मलाई यति धेरै फेरि आनन्द दिन्थ्यो।
हजुर।
अनि त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ अहिले सम्झिँदाखेरि, अनि एकदमै धेरै खुसी छु म।
हजुर।
हजुर।
अनि त्यसपछि चाहिँ तपाईँको जीवनमा चाहिँ कस्तो किसिमको त्यो परिवर्तनलाई चाहिँ तपाईँले महसुस गर्नुभयो?
परिवर्तन त जब म चर्च जानु थालेँ अनि मैले धेरै त्यहाँ कुराहरू सिक्न थालेँ। प्रेमको कुरा जब मैले चर्चमा गएँ, अब गाउँ समाजमा हेर्दा त प्रेम खासै देखिँदैन, अनि होइन, अब हरेक अशान्तिको कुराहरू देखिन्छ, एउटै परिवारमा पनि मेलमिलापको कुरा देखिँदैन। तर चर्चमा चाहिँ यस्तो हुँदो रहेछ कि एउटै परिवार यति धेरै प्रेम अनि एकअर्का बिचमा हुन्छ नि वास्ता गर्ने त्यो कुराहरू देखेँ कि। अनि अझै धेरै यति धेरै मलाई अझै धेरै परमेश्वरप्रति चाहिँ उहाँको प्रेम चाहिँ कस्तो रहेछ, अचम्मको रहेछ भन्ने कुराहरू मलाई फिल भयो। अनि म हुर्किँदै गएँ, अनि जब वचनहरूदेखि हेर्दै गएँ, अनि परमेश्वरले बनाउनु भएको थोक चाहिँ यस्तो सुन्दर रहेछ। अनि यति धेरै असल असल कुराहरू जुन अब मेरो मनमा आउने प्रश्नको उत्तर चाहिँ मैले वचनमा पाएँ क्या।
के आउँथ्यो तपाईँको मनमा प्रश्न?
मेरो मनमा चाहिँ यो संसार यस्तो छ है, यो कसले बनायो होला त्यो आउँथ्यो। अनि जब मैले उत्पत्तिको पुस्तकहरूमा हेरेँ, बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुराहरूलाई देखेँ। अनि अब हामीले संसारमा भएको त्यो धर्महरू चाहिँ के हो त्यो कुराहरू पनि सब बाइबलमा मैले सिक्न पाएँ। अनि अहिले यति धेरै म क्लियर भएँ कि परमेश्वर मात्रै, येशू ख्रीष्ट मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुराहरूलाई थाहा गरेँ। अनि जब म मलेसिया पनि गएँ, अनि जब म मलेसिया गएपछि अझै धेरै सिक्ने मौका पाएँ। त्यहाँ चाहिँ यस्तो कुरा पाएँ कि यदि हामीले खोज्यो भने चाहिँ भेटाइने रहेछ। मत्ती 7:7 पदलाई चाहिँ एकदमै धेरै म त्यो कुराहरूलाई चाहिँ त्यो मेरो जीवनमा पुरा भएको म महसुस गर्छु। मलाई यति धेरै प्रभुप्रति सिक्ने त्यो परमेश्वरको राज्यको कुराहरू त्यति धेरै इन्ट्रेस्ट थियो। अनि म प्रार्थना गर्थेँ, अनि जे प्रार्थना गरेको त्यो मैले पाउँथेँ। अनि त्यो कुरा चाहिँ कसरी हुँदो रहेछ भन्दा जब हामीले चाहिँ परमेश्वरको वचनलाई पालन गरिन्छ अनि उहाँमा पुकारा गरिन्छ अनि चाहिँ हामीले सब थोक पाइने रहेछ भन्ने कुराहरूलाई मैले त्यो महसुस गरेँ। अनि त्यहाँ पनि धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि धेरैजनाहरूसँग एकअर्काको जीवन गवाईहरूदेखि आशिष पाउँदै अनि त्यहाँबाट सिक्दै अनि म फेरि यहाँ आएँ। अनि यहाँ आएपछि पनि परमेश्वरले मेरो जीवनमा ठुलो काम गर्नुभयो। सुरुमा म अर्कै काममा आएको थिएँ, अनि होटलको काममा। अनि होटल काममा आउँदाखेरि चाहिँ म बुखारेस्टदेखि बाहिर थिएँ, जहाँ चाहिँ सङ्गतिहरू पाउँदैन थियो। अनि त्यहाँ पनि मैले प्रार्थना गर्थेँ, म चाहिँ प्रभु जहाँ गए पनि तपाईँको सेवा गर्न सकूँ, तपाईँको महिमा हुने काम गर्न सकूँ। अनि मेरो इच्छा यो थियो कि म जहाँ गए पनि सङ्गति पाऊँ। अनि म प्रार्थना गर्थेँ। अनि प्रार्थना जसै गरेपछि उहाँ हाम्रो जोन दाईहरूसँग भेट भयो अनलाइन मार्फत। अनि अनलाइन सङ्गतिहरू गर्दै गएँ। अनि म सेवा सङ्गति मण्डलीमा गर्न चाहन्छु भनेर प्रार्थना गरिरहेको थिएँ। अनि त्यो समयमा पनि अनि परमेश्वरले यस्तो अचम्मले काम गर्नुभयो। अनि दाईहरूद्वारा कन्ट्याक्ट गर्थेँ, अनि मैले सेवा सङ्गति गर्ने पनि मौका पाएँ। अनि मैले सोचेको थिइनँ कि यदि म विश्वासी नभएको भएदेखि चाहिँ म यसरी सेवा सङ्गतिहरू गर्नु पाउँथिनँ, अथवा म यदि विदेशी आएको भए पनि म अलपत्र पर्थेँ होला, त्यस्तोहरू महसुस गर्थेँ। जब मैले परमेश्वरलाई पाएँ अनि यति धेरै प्रेम गर्ने परमेश्वरको जनहरू पाएँ, अनि उहाँहरूको जीवनलाई हेरेर पनि, उहाँहरूको गवाही हेरेर पनि यति धेरै आशिषित अनि उत्साहित भएँ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि सुरुमा त म क्रिस्चियनलाई अलिकति घृणा गर्थेँ भनेर, होइन? किन तपाईँलाई त्यस्तो घृणा लाग्थ्यो र के कुराले चाहिँ तपाईँको हृदय चाहिँ त्यस्तै परिवर्तन भएर प्रेम गर्न थाल्नुभयो?
हुन्छ, धन्यवाद। विशेष गरी त अब हाम्रो गाउँ समाजमा अथवा हामीलाई सानैदेखि सिकाएको हुन्छ कि आफ्नो परापूर्वकालदेखि मान्दै आएको धर्मलाई चाहिँ हामीले छोड्नु हुँदैन, त्यसलाई चाहिँ माया गर्नुपर्छ भन्ने हामीलाई सिकाइन्थ्यो सानोमा बुवा आमाहरूले। अनि धेरै मान्छेहरूको मानसिकता चाहिँ के थियो भन्दाखेरि येशूलाई पछ्याउनु अथवा क्रिस्चियन धर्म मान्नु चाहिँ त्यो विदेशी धर्म हो, त्यसलाई हामीले मान्नु हुँदैन, आफ्नो धर्म संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने मानसिकता त्यो सिकाइथ्यो। त्यो समाजदेखि पनि त्यस्तै सिकाउँथ्यो, परिवारदेखि पनि। अनि त्यो भएर मेरो पनि त्यस्तै मानसिकता थियो भनौँ न। अनि जब मलाई त्यसरी नै साथीले सिकाएपछि चाहिँ अनि मैले येशू ख्रीष्टलाई पाएको हो। अनि येशू ख्रीष्टलाई पाइसकेपछि चाहिँ मैले सबै कुराहरू सिक्दै गएँ, अनि परमेश्वरको प्रेमलाई थाहा गर्दै गएँ, अनि मेरो जीवनको अर्थ अनि महत्त्वहरू बुझेँ।
जीवनमा परिवर्तन पनि देख्न
हजुर, मेरो जीवनमा धेरै परिवर्तनहरू भयो।
हुन्छ, हामी अन्तिम समयमा आइसकेका छौँ। अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शकलाई तपाईँ कसरी उत्साह दिन चाहनुहुन्छ आज?
धन्यवाद। म चाहिँ जतिजना हेर्दै हुनुहुन्छ यो कार्यक्रमलाई, म चाहिँ एकदमै धेरै उत्साहित छु प्रभु येशू ख्रीष्टलाई पाएर। अनि तपाईँहरू पनि जतिजनाले प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छैन, तपाईँहरूले आज नै प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस्, किनभने उहाँ मात्र बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि हाम्रो जीवनको कतिजनालाई थाहा हुँदैन हाम्रो जीवनको अर्थ के हो। अनि जीवनको अर्थ थाहा नभएपछि हामी जतासुकै लरबरिएर हिँडिराखेको हुन्छौँ। अनि हाम्रो जीवनको अर्थ चाहिँ हामी चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छौँ। अनि हाम्रो जीवनको महत्त्वपूर्ण त्यो अर्थ खोलिदिनु हुने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। अनि उहाँलाई ग्रहण गर्नुहोस् अनि तपाईँहरूले पनि अनन्त जीवन पाउनुहोस् र एउटा अर्थपूर्ण जीवन जिउनुहोस् भन्न चाहन्छु।
हुन्छ, धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। जय मसीह।